ल मामा जान्छौँ है। यसरी बोके कुम्लो पारेर हाम्रो आमाहरू चाहिँ चार बहिनी एक भाइ, मामा त्यही एउटा हो साथीहरू। राम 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 सबै चापी लगाएको छ। पहिला पहिला हामी यहाँ त सक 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 हुन्थ्यो, यति खेलिन्थ्यो यहाँ। अनि यहाँ ठुलो नस्पतिको बुता थियो आमा, गर्मी भयो कि लास्टै। देख्न सक्नुहुन्छ चप्पल चप्पल चेन्ज गरे किनकि अब हामी आइपुग्न लाग्यो। ओ डे कता आउनु के बाबासित भेट भयौँ हामी। ए साथीहरू केटाकेटीलाई जोगान ढौबाखा गाडीमा। आमाको मामा घर आएम। आमा ठुलो आमाको मामा माइजू होइन, एकछिन बस्ने दुःख सुखको कुरा गर्न पाएको बसेको आएको साथ। राम राम छाता साथीहरू, हाम्रो आमा के अरे फेरि हो
अगाडि सिट पाएर मक्कै।
फुपूको त हाम्रो घरतिर गएको छ, फुपू घरतिर हामी आइया ढोकिदिए आशीर्वाद। ठुलो बाबा नमस्ते। हाम्रो माइलो ठुलो माइलो ठुलो आमा जोडी परेको ढुकुरको।
गुलियो गुलियो मात्रै खल्लो लाग्छ।
माइलो ठुलो आमाको भैँसीको चाहिँ यो बखलो रे। हेलो साथीहरू नमस्ते, गुड आफ्टरनुन, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि आज चाहिँ मामा घरदेखि हामी तल बगर झरेर अनि उता तोरीखोला जानु भनेको। अनि तोरीखोलाको माइली ठुलो आमा चाहिँ उहाँ तल आमाको मामाहरू हाम्रो बाजेलाई टिका लगाइदिन आउनु भएको छ। अनि ठुलो आमासित तोरीखोला जाने, अनि त्यस पछाडि भोलि फेरि घर जाने।
यो जुनार हो, यो जुनार त पाएको छै,
त्यो आज तोरीखोला गएर बसेर भनेको साथीहरू, अब के कस्तो हुन्छ साथीहरू। अनि बहिनीले चाहिँ सुन्तला ल्याइदिएस् दिदी, सुन्तला ल्याइदिएस् दिदी भनेको थियो, पाकेको छैन अहिले, तिहार छिटो परेर होइन, त्यही भएर काँचो भयो भने अलिअलि टिपिदिएको छौँ आमाले मैले चाहिँ। अनि यहाँ जुनार यो चाहिँ अब खै पाकेको हो कि आमा किरा परेको? किरा परेको अरे अहिले त
यो किरा परेको
हुन नि त ओ भाँचेला कति बलियो हुँदैछ यो त। ओ my God, मरै सक्दैन त, एकछिन हाल्न नि, एकछिन हाल्न। आमारमा टिप्न आएको सुन्तला साथीहरू हर्रै छ। अनि बहिनीले चाहिँ सुन्तला ल्याइदिएस् दिदी, सुन्तला ल्याइदिएस् दिदी भनेको के गरेँ अब यस्तो बुटा चढ्न सकिन्न यस्तो मसिनोमा हसरी। खै यो पहेँलै पाके भए कस्तो आनन्द हुन्थ्यो साथीहरू। थोरै लग्ने, धेरै त लग्ने होइन, किनकि पाकेको छैन। वास्तवमा अहिले पहेँलो धेरै हाल्ने होइन क्या, जुनारमा त किरा पर्नु नि पायो, छिटै पहेँलो भयो भयो त्यति आउँछ, बोक्न सकिन्न। आमाले त पुरै ऊ हाले हौ क्या हो किरा परेको।
किरा त्यो सुन्तला सुन्तला हेर त, सुन्तला
खै किरा पऱ्यो होला भन्नुहुन्थ्यो, अब पऱ्यो पऱ्यो होइन। अब चाहिँ हामी छिटो छिटो गरेर फेरि लाग्नुपर्ने हुन्छ कि साथीहरू। फेरि अहिले उहाँ गाडी साडी नपाइने होला, यस्तै छ। ओ my God, हर्दै निहारे नि यहाँ त कति ठुला। तिमीले त किरा परेको हाल्यौ के हो आमा जुनार?
उताको बुटवा टिपेको क्या किरा पर्ने कि यताको छै।
ल भयो। अरूले उहाँ हाम्रो मामाको नाम हरि होइन र, हरिकोमा कौन राक्षसहरू आ हर्दै सुन्तला निकाल्न ला भन्ला भयो आमा। त्यो त्यहाँ
होला भयो
हिजो स्मारिकाले नि तल किरा परेछ जुनारमा त भनेको थियो क्या, अनि भरे एमुटाइले नि किरा परेछ के जुनारमा त त्यो भन्नुहुन्थ्यो।
आयो नि भयो
खै सुन्तला यता देखाउ त, सुन्तला र जुनार त्यति टिप्यौँ राम, यति बाटो हुन्छ। जुनार धेरै हाल्यौँ क्या हो।
राम्रो सलवार नलगे पनि भयो
अँ
सब गाडी
त्यही पनि यसो ठुली आमाको एउटा दुइटा मिसाइदिउँ ल। हेर्ने हो क्या ठुली आमाको घर त। अनि यहाँ तल फेरि ठुल्ठुली आमा फेरि हाम्रो यो मामा घरदेखि अलि तल हो कि साथीहरू, अनि त्यहाँ कोही हुनुहुन्न।
ठुली आमा चाहिँ हुनुहुन्न के अरे, अब हुनुहुन्न भने चाहिँ हजुरहरूले बुझ्नुहुन्छ। अनि ठुल्बा फेरि तल हिजो बसेको थियो नि दाइ, त्यो दाइ कहाँ बस्नुहुन्छ, अनि त्यो घर रित्तै छ। अनि त्यहाँ पनि यसो हेरेर जाने, पहिला पहिला देखेको ऊ कस्तो के भन्छ सम्झना आएको छ, हेरेर जाने भनेको।
त्यस्तो बाहिर टाढा हिँड्न अल्छी गर्छ नि त।
तारा छ ज्यानको लोभ गर्ने
ल मामा जान्छौँ है, ल बस्नु राम्रोसँग। र साथीहरू अब हामी चाहिँ लाग्यो के अरे छामा दाई, ए छामा भन्नु आयो, मामा दाईसँग बिदाई भएर हिँड्यो। अब के गर्नु, यस्तै हो, एक दुई दिन आयो, एक दुई दिन आएर बसेर ऊ गरेर पनि झन् जाने बेला नरमाइलो लाग्छ। अब के गर्नु, जता हेऱ्यो त्यतै उस्तै उस्तै छ हो।
माया लाग्ने हयो।
नदेखेबाट केही हुन्न, झन् देखो भने।
यो हयो बारी हाम्रो हो कि यो रोडको बाटो छ।
यो चाहिँ रोडको बाटो खाएको अरे। अनि फेरि उता आमाले फेरि त्यो उसमा के अरे आटाको बोरामा उसो हालिदिएछन् के, त्यहाँ के के छ अरे उतातिर लैदिने गेडागुडी।
यहाँ हाल्यो कि नि हिजो गाडीले हिँड्ने गाडी त।
अनि म चाहिँ यहाँ सुन्तला साटेको छु, उषालाई बोक्न ढौ हुन्छ। कपडा त साथीहरू यही डल्ल्याखो डल्ल्याखो डल्ल्याखो, एउटा लुङ्गी टी सर्ट त ल्याएको थिएँ, अब त्यही फेर्ने फुर्सद पनि भएन, त्यसै दौडाएको यस्तो बाउले चाहिँ न कपाल कोर्नु छ न मुखमा केही लगाउनु छ। यही उस के अरे कपडाहरू ऊ हिल्लै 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 भएको छ कि ऊ भएर के अरे लिप्ने, यसैमा खाना पकाउने, कालो लाग्ने सब यहीँ भएको छ, केही छैन। अनि चप्पल साथीहरू देख्न सक्नुहुन्छ दुई थरी। यो चाहिँ के भयो भन्दा मेरो चप्पल चाहिँ त्यो हिलवाला छ, अनि त्यो त यो हिँड्ने बेला त मोरिन्छ, अनि त्यही भएर त्यो दुई थरी चप्पल भेट्थ्यो, बहिनीहरूको रहेछ, बहिनीहरूको भन्दा पनि बहिनीको मामाको छोरीको। अनि यसको जोडी जोडी कता कता गएछ, अनि दुई जोडी भेट्थ्यो, सजिलो भयो देब्रे दाहिनेको खुट्टामा। अनि त्यही भएर मैले हेर्नुहोस् सजिलो हुन्छ, यस्तै लगाएर जान्छु, उता तल गएर फालिदिन्छु र अनि अर्को लगाइदिन्छु भनेर हिँडेको। अनि यहाँ फेरि के हो र यस्तो तिहार लाखा, ए यहाँ आउनु पहिला पहिला खुब हिँडिन्छ, बाटो साटो चिप्लो छ लड्किने भन साथीहरू।
घर हो क्या लाग्छ।
धौ भयो कि आमाको त्यो गेडागुडी र सुन्तला एकै ठाउँ गराएर यसरी बोके कुम्रो पारेर, अनि आमाले चाहिँ यता झोला बोकेर हिँडेको छ। यस्तो ओह्रालोमा पनि यति ओह्रालो छ नि साथीहरू, हिजो उहाँ तलदेखि गाडीमा आएको, अब हुँ तल चाहिँ यस्तै हिँड्दै पुग्ने हो। तर आमा यो चप्पल त लास्टै लड्किने रहेछ क्या, लिरिक लिरिक गर्छ।
ठिक त होला के भैँको लग्छ तर तर्की होला नि।
अब यस्तो दुई थरी चप्पल दाइले बाउले भन्ला भन्नुहुन्थ्यो क्या। ए कपडा पनि बाउलैको चाहिँ भएको, ए कालै र ढुल्लै र फुर्छ, ए कपडा फेर्ने फुर्सद पनि पाइएन साथीहरू, के गर्नु यस्तै छ होइन।
ठिक छ होला बाटो।
हाम्रो मामा घर ए ठुलिआमा घर यतै होइन र, उहीँ आयो अब।
अँ त
अनि साथीहरू हाम्रो जेठी ठुली आमाको घर चाहिँ हाम्रो आमाहरू चाहिँ चार बहिनी एक भाइ, मामा त्यही एउटा हो साथीहरू, हाम्रो आमा साइली। अनि जेठीको घर चाहिँ ऊ यहाँ तलतिर हो कि, यो घर अलि मुनितिर देखाएन, म अहिले अगाडिबाट देखाइदिन्छु। यहाँ हो जेठीको। अनि मैले अघि नै भने ठुली आमा हुनुहुन्न, यो अघि नै भन्न आयो हिजो। अनि हाम्रो चाहिँ जेठी ठुली आमा हुनुहुन्न साथीहरू, मैले हिजो नै भनेको थिएँ सबै कुरा। अनि अरू छोराहरू उ गरे
यसो झन्यो झन्यो
हुन्छ।
जुरुक्क हेरिरहनु।
हेर्नु त पऱ्यो कि रित्तो घर भयो नि साथीहरू होइन, अब आउने कहिले हो कहिले। अनि छोराहरू चाहिँ अब बस्दैनन् के अरे, अब त्यस्तै हो, कोही कहाँ बस्छन् कोही कहाँ बस्छन्। अहिले गाउँघर सबै ठाउँ छोड्छन्। अनि दुईवटा छोरी हुनुहुन्थ्यो, छोरी जेठी छोरी नै अब त्यस्तै भयो।
यहाँ ढोका
ठुली आमा जस्तै अब दिदी पनि बितेर जानुभयो साथीहरू। अनि एउटा सानो दिदी हुनुहुन्छ, त्यो चाहिँ मैले अस्तिको भिडियोमा देखाएको थिएँ होला सायद, कान्छी दिदी चाहिँ। अनि उहाँ हो। अनि त्यही हो कि साथीहरू, यस्तै छ। यो चाहिँ हाम्रो ठुल्ठुली आमाको घर। अनि माइली ठुली आमाको घर चाहिँ तोरीखोला बिहा भएको। हाम्रो साइलीको त बारकोट भयो। अनि कान्छीको चाहिँ भुसकाट।
छैन बाटो।
यस्तै लगाएर बाटै छैन लगाएर अब यस्तो बाटो आएर फेरि फर्किने।
हिँड्नु। धरम।
यिनले अबेला गर्छन् क्या जहिले।
नभए उता बाटो हिँड, उता आँगनमा नि गयो।
उता पनि छैन कि बा।
हिँड। उता सुन्तला बारीबाट ओह्रालो।
भगवान् साथीहरू के बिजोग भयो यस्तो। जाने बेला यस्तै बोकेर हिँड्यो, कहिले बोरा बोक्ने कहिले कुम्लो बोक्ने। मेरो आमा कहिले बोरा बोक्यो कुम्लो बोक्यो, मेरो जिन्दगी नै कुम्लो बोकेर जान्छ क्या। ल यस्तो बाटोमा कसरी जाने होला। राम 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 राम,
ओह्रालै छ।
यस्तोमा त हुन्न कि छैन ठाउँ।
भाइ भाइ हराइन्छ के
बाटो बाटो नहिँडेर भर त उहीँ पुगिन्थ्यो। सट ल भगवान् साथीहरू यस्तै छ।
यो बाटै हो।
के जातिको जिन्दगी जता गयो नि के जाति रातै बरार्छु भन्छन् कि मेरो पनि त्यस्तै भयो। जहिले छपाछप जहिलेको हतार हतार साथीहरू के गर्नु र।
बाटो त लाठी नै छैन। घर हुन्छ कि हुन्छ कि बाटो त कहिले छैन भने होइन।
निस्किन सक्नु पर्यो। यो हाम्रो ठुलो आमाको घर हिँड हिँड हुन्थ्यो।
यहाँ रहेछ कि नि
राम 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 सबै चापी लगाएको छ। पहिला पहिला हामी यहाँ त सक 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 हुन्थ्यो, यति खेलिन्थ्यो यहाँ। अब सुन्तला नि ठुलो आमाको पनि मिसाउनु पर्ला भनेको थिएँ, अब मिसाइन साथीहरू, काँचो छ त्यहाँ हुन्छ।
छैन। जुना रहेछ कि
ए पुरै पुरै सुन्तला छ, तर म टिपेन, झ्याउ लाग्यो।
त्यो जुना
यता ठुली आमाको फुल, हाम्रो ठुल्ठुली आमाको घर साथीहरू देख्न सक्नुहुन्छ। बोका बहिन ए त्यही हो, किरा पऱ्यो अरे त्यो जुनार सुनारमा पुरै सुन्तला बारी छ साथीहरू यता चाहिँ। अनि यो चाहिँ हाम्रो ठुल्ठुली आमाको घर यस्तो छ के अरे साथीहरू। यही हो। अनि यहाँ ठुलो नस्पतिको बुता थियो आमा।
मरेछ।
ए पहिला पहिला म यहाँ आउनु यति खेल्थेँ ठुली आमा, यही बाटो ठुली आमा बालकुमार दिदी कति के के पीडा सहनु पर्ने साथीहरू, के के यस्तै हो मान्छेको जिन्दगी। हुन त हामी नै अब ढिलो चाँडो जाने नै हो। यहाँ आउनु बाख्राहरू बान्नुहुन्थ्यो हो नि त आमा, कति लामा लामा कान्छी तको। अहिले त यस्तो छ साथीहरू, के गर्नु, पुरै वनपोल देखा यस्तै हो। ए भरे माइत गयो, माइतै सुनसान, न माइजू तल आयो, न ठुली आमा न दिदी। ठुली आमा पछिको जेठी छोरी एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदी पनि त्यस्तै हुनुभयो। हाम्रो त शाखा सन्तान किन हो यस्तो छिटै त्यस्तो हुने। ल हेर
आधा बाटो हो।
आमाको खुट्टामा त पुरै उ छ, पुरै कुरो। अनि ऊ त्यो छ नि साथीहरू, त्यो फेरि गोठ गोठ भन्ने पुरै घर जस्तो थियो कि साथीहरू।
कुरै कुरा आयो यहाँ।
त्यहाँ उ थियो कि माथिबाट सुत्ने, हामी त्यहीँ सुत्थ्यौँ, ठुलो दिदी म सानो दिदी यहाँ साथीहरू यहाँ यसरी। अब त्यहाँ एकछिन बस्न मन थियो, उता घुम्न मन थियो सुन्तला बारीतिर, त्यहाँ एकछिन हिँड्न मन थियो कि साथीहरू। अब त्यस्तो चाहिँ भएन। अब यही हो, गाडीमा हिँड्ने भएपछि झन् यही पनि पाइन्थेन साथीहरू। त्यही भएर म चाहिँ झलक्क भानी म त त्यो घर त्यो आँगन चाहिँ जसरी पनि खुट्टा टेकेर हिँडेरै जाने हो भनेर चाहिँ म जबरजस्ती आमालाई उ गरेर आएको। आमाले फेरि ए दिदीहरू छैनन्, कोही छैनन्, तँ त्यस्तो रित्तो घर के हेर्न जाने हो भन्छन्। रित्तो घरमा नि हेर्ने चित्तको जाने। राम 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 साथीहरू, यो तत्तेनो घाम, छाता त ल्याएको थिएँ, छाता उगारिन पाउन ल्याए।
यहाँ
ए यसो यही बुवा केमा साट्ने, झिकेकै छैन तिमीले, झिकेर छोडिदिए भए हुन्थ्यो ए हुन्थ्यो के अरे हो भाला।
उही
आँखा घाम पर्यो, चस्मा लानुपर्छ क्या।
सारी
साथीहरू। अनि तल ठुल्ठुली आमाको कान्छी छोरी तल अस्ति ए कहिले भन्यो भने सोर पार्नु साथीहरू, अस्ति देखाएको थिएँ नि, त्यो दिदी पनि जाने अरे कि उहाँ तोरीखोला माइली ठुली आमा कहाँ जानुहुन्छ अरे। अनि फेरि माइली ठुली आमा भएर सबै मिलेर जाने होला कि साथीहरू। हे मरेको परान फुस्रा हिँड्दा पिलिक्कै भयो, माथि त सल्लाह गाडीमा हिँड्दा लडक्क लड्केर प्याट्टै फुटिला जस्तो, कति चिप्लो। दुई थरी चप्पल लाएर यो चप्पल फेरि कहाँ लिएर फाल्ने हो, गाह्रो छ मलाई,
तँसित बसेको हुन्न, मैले गोरु छाप्दिनु पर्छ।
मरिन्छ क्या साथीहरू। हिँडेछ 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 हिँडेछ, परान पक्लुक्कै फुस्किन लाग्यो। मऱ्यो त्यो बगर भन्ने आन्नु। पहिला पहिला त बिच्च बिच्च भन्दा नि यस्तो रोड बाटो थिएन, सही सही खरबारी खरबारी बाटो थियो सुर झर्यो भने झरिन्थ्यो। अहिले त रोड बाटो भएर यतै घुमे ह उतै घुमे ह यतै घुमे ह, मोरे हान्न। अनि आमाले चाहिँ बाटो बिर्सिसकेछन्, किनकि आमाको पालोमा यहाँ रोड सोच थिएन, अहिले रोड बाटोले बाटो बिग्रिने बनाइरहेको छ। अनि मेरो यहाँ दुई थरी चप्पल, यो पहिरन, यो कुम्लो बोकाइ देख्दा यो पक्कै पनि यो भागेर आएको कि पहिले जाने हिँडेको कि बौलाएर हिँडेको केही भन्छन् होला मान्छेले, तर केही छैन, म त्यस्तो गर्न हिँडेको होइन। म राम्रै कुराले हिँडेको। अब यो यस्तै भयो त अनि हतार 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 हतारमा कपाल कोर्नु छैन, सानो बेला कोरिरहेको हिजो। ओ पुरै कालै कपडामा यो के भन्छ हिल्लै हिल्लै। अनि यहाँ देख्न सक्नुहुन्छ यो चप्पल, अनि यो के भन्छ हिलो, अनि यो कुँडो कुँडो। ओ my God. Anyway भन्दाखेरि रक्सी लाँदै गर्नु पर्यो बेला बेलामा। आमालाई ऊ बोकाइरहेछु झोला, स्कुल हिँड्ने जस्तो आशिका तामाङ जस्तो देखे खान हाम्रो आमा। ए यहाँ बाटो किन मुतेको, बाटो किन मुतेको भन्दै हिँड्लान् जस्तो देखे खान हाम्रो आमा। खुट्टा हात खुट्टामा यसो क्रिम सिरिम दल्नु छैन के हो यस्तो। अझै आइपुगेन र आमा। साथीहरू गर्मी भयो कि लास्टै, अनि म चस्मा लगाइदिएँ, आँखा हेर्नै दिएन यस्तो। मेरो फेरि आँखा अलिअलि कमजोर छ कि साथीहरू, यस्तो हेरिराख्ने भने एकै ठाउँ, अनि घाममा हेर्ने भने आँसु खसिहाल्छ साथीहरू। यस्तो भयो। अनि मैले चाहिँ देख्न सक्नुहुन्छ चप्पल चेन्ज गरेँ, किनकि अब हामी आइपुग्न लाग्यो, बजार आयो। अनि मेरो फेरि कपडा चस्मा अनि दुई थरी चप्पल देखेर झन् मलाई बौलो आयो भनेर मान्छेहरू तर्सेलान् कि, त्यही भएर चप्पल चाहिँ एउटा खोलातिर फालिदिएँ। अनि मेरै चप्पल लाएर हिँडेँ। त्यसो साथीहरू आमा उहाँ पुग्यो। यो चाहिँ बगरको स्कुल, हामी त अब आउनै लाग्यौँ। माइली ठुली आमा यो बगरको स्कुल होइन र, मान्छे आमा अरे ओ भैँसी बिहा भैँसी बिहा अरे भनेर आत्तिएर बस्न जान्छ यहाँ।
दिदीको बिहामा यहाँको खाएको।
सेन्टिटी बिहामा यहाँ माथि होइन र? ए हो, मलाई त के थाहा र, ए तल हो फुकाएको। ए साथीहरू हामी चाहिँ आयौँ झोला अरू पक्ला पुग्लो आमालाई घर गएछ मुख ढोल्ला। दिदीले यहाँबाट फेरि दिदी जाने हो। ओ डे कता र आउनु के? अ मान्छे माइली ठुली आमाको भैँसी ब्यायो रे, बखला खान ढिलो भयो अरे। सक्छन् अरू के खान्छ भन्छन्। सेन्डेले उनीको माला हलायो। तिर्खा लागेको साथीहरू। अनि म चाहिँ गिलास लिन आएको चिसो पानी खाने। ठुलो बाबासित भेट भयौँ हामी।
ऊ पाउन दाइ छोरा छ काठमाडौँ।
सुती सुती पानी भन्छ। साथीहरू हामी चाहिँ ग्याङ भएर हिँड्यौँ के अरे, कुम्लो बोकेर फेरि। ए कुम्लोले छोडिन के अरे मलाई। आमाले एउटा झोला बोकेछन्, दिदीको दुईटा छोरा, एउटा छोरी एउटा छोरा। ओए अगाडि अगाडि डुग्रे खाटो त। अब चाहिँ फेरि यहाँ ठुलोवालाई भेट्यौँ यहाँ। अनि यहाँ तल फेरि आमाको मामा, हाम्रो आमाको मामा हाम्रो बाजेहरू हुनुहुन्छ। आमाले त्यहाँ फेरि मामालाई भेट्ने अरे।
होइन,
ओ एउटा माइली ठुलो आमाको फेरि उहाँ भैँसी ब्याएर साथीहरू छोप्पा छोप्पा अरे, छिटो आने नत्र बहलो सकियो अरे भनेर चाहिँ भनेको। छिटो आ भैँसी ब्याएर, छिटो आ भैँसी आ भनेर हैरान पारेन साथीहरू। हतार हतार ठुल्बासित पनि राम्रोसँग बस्न पाएन। हे भगवान्, आइज कि छिटो। यिनीहरू फेरि कसलाई भेट्टाएर फेरि गफ छाँट्दैछन् कि त्यहाँ। ल साथीहरू अब हामी चाहिँ हरिचौर जाने। अनि त्यहाँ आमाले यसो मामालाई भेट्छन्, आफ्नो मामालाई। अनि त्यस पछाडि हामी ट्याक्सी खोज्ने कि अब गाडी पाइन्छ, अनि त्यस पछाडि लाग्नुपर्छ। ल छोरी त अलाइन गरेर चला गाडी पनि, ए बाइक पनि
बर्ष
मेरो चाहिँ यहाँ सक्छ। ए साथीहरू केटाकेटीलाई ए जोगान ढौ बाखा गाडीमा। ए छोरी त ज्ञानी, छोरा अलि ओ के भन्छ सुसुमले सट के भन्छ दौडिने क्या, सुसुम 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 गरेर हैरान पारेको होइन। सुहानी सुहानी
सुहानी
सुहानी, ए सुहानी अरे सुहानी।
सुहानी।
यता यता यति हतार हतार बस्छ छ्या, यस्तो पनि हुन पर्ने जिन्दगीमा। यता माथि हिँडे खाऊँ कि रात परिसक्यो यहीँ।
कति बेला भयो
आमाको माइत,
आमाको मामा घर
आमाको मामा घर के, आमाको मामा घर केटा के त्यहाँ आएको यता अलि धेरै भयो नआएको।
यो ठुलो धने मामा
लु हामी चाहिँ आमाको मामा घर आयौँ। आमाको मामा घर हाम्रो के अरे बाजे बजै।
भने पाइन्छ कति हिँडे ट्याक्सी हिँडेकै नै छ।
ए नमस्ते ठुल्याई, ए माइले
ठुलिया माइ ठुलिया टोक
भैँसी ब्याएर बहलो खाइसक्यो भनेर अट्टाएर बस्न आउँछ छैन हामीलाई। खर्काउनु चाटम लगाएर खाइसकेपछि होइन सुहानी।
मलाई भन्नु पर्ला निर्मलको ट्याक्सी भन्नु पर्ला नि।
हामी चाहिँ हाम्रो बजै बाजे आमा ठुले आमाको मामा माइजू होइन,
यहीँ बस्ने हो जान्छ कि
खै तिम्रो छाउरा
हाम्रो माइली ठुले आमा चाहिँ उहाँ हुनुहुन्छ के अरे। राम यति ठुलो पानी आएर साथीहरू हामीलाई यहीँ रोको, के ठुलो पानी आएको छाता। ल ल ल ल ल ल हामी त निस्क्यौँ अब आउनु। ए यस्तो पानी आयो नि त्यसै पक्का देखिन अझै भयो कि साथीहरू। ट्याक्सी उहीँमै आएको अरे। यस्तो अब एकछिन बस्ने दुःख सुखको कुरा गर्न पाएको बसेको आएको साथ त्यसै देख्यो हिँड्यो देख्यो हिँड्यो।
त्यो छाता फेरि हजुर लग्ने हो। राम राम छाता साथीहरू, मान्छेभन्दा ठुलो छाता दिएर पठायो। ए भगवान्,
खै त ट्याक्सी त आएकै छैन त, कहाँ हुन्छ?
आन्टी नुहाइ जाने हो, आन्टी नुहाइ जाने हो।
बल्ल नगर्नु।
ओ ठुलो आमा छाता त 10 जना अटिन्छ होला है। राम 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 राम। यो त उता के अरे उता हुन्छ है दिदी, ठुल्ठुलो रेस्टुरेन्टमा
के रेस्टुरेन्टमा बाहिर राखेर
टेबलमा सक्छ आमालाई जाडो भयो अरे, यसरी बसेछन्।
फोन हान त।
अब आमा लु, हाम्रो ट्याक्सी पनि आयो के अरे साथीहरू, यसैमा हो के अरे जाने।
पल्लो गेट भनेको के झन् तल्लो गेटतिर अर्को हामी सबै।
ठुलो आमा ठुलो छाता कि छतमा
खै सामान के के छ त?
बस्नु हुन्न र भन्ने अरे।
सामान त खासै छैन, ऊ तिनीहरू पनि पछाडि हाल त कोकाको कि
ल बस्नु त, तपाईँहरू बस्नु ल।
ल आयो, अब हामी चाहिँ चढ्छौँ क्यारे।
खोला त।
ल हामी त ट्याक्सीमा चढ्यौँ के अरे, अब लाग्यौँ। पानी आयो। ल साथीहरू, अब हामी जान्छौँ। काखमा बसाल्दा कस्तो फिल भयो ठुलै
पछि हिँड्नु परेको।
नातिनीलाई।
अघि त्यो भाइलाई गए जाऊ है नभन्ने छाता भन्नुभयो भनेको नानी जा है भनेको।
हाम्रो आमा के अरे फेरि हो
अगाडि सिट पाएर मक्कै
यस्तो छ के अरे।
यहाँ
ल ल साथीहरू, अब हामी जान्छौँ।
म त आफै पसेको होला, पानी आयो।
ठुलो आमाको भैँसीले डिस्टर्ब गरेको अलि होइन, कति ठिकै थियो बिहा अरे।
पानी।
बेला त ठिकै बेला भइसक्यो न त।
अब मलाई माता दिँदै अब कसले
मार पनि हामीले हाल्नु लाग्छ।
हो त गएर हान्नु सक्छ।
मलाई मार्छ
एक
गएर हान्नु सक्छ मार्छ।
पुरै खेतको फाँटहरू यस्तो छ के अरे। के
110, 320 है, 430।
राम पानी आयो साथीहरू, यहाँ केरा स्याउ किनेको के अरे। टमाटर लग्ने र ठुलो आमाले टमाटर किन्ने अरे। हेलो हेलो साथीहरू, हामी ट्याक्सीबाट झरेर हिँड्यौँ। बाटोहरू पनि यहाँसम्म सिमेन्ट लगाएर रहेछ। साथीहरू, त्यो ट्याक्सी त मलाई त यति त गनाइन आज त।
यहीँ रोकी खान त्यो
यो घसघासा घसासा
घर हाम्रो बाबाले गर्नुभयो चाहिँ बाहिर आँगनमा
हामी फुपू घर त्यही होइन र आमा। उयो यो होइन पल्लो हो क्या आमा? फुपूको त हाम्रो घरतिर कहाँ छ, फुपू घरतिर हामी आइया यस्तै छ। फुपू पनि भोलि फर्किने रे, हामी पनि भोलि फर्किने, भेट चाहिँ नहुने।
मम्मी,
गोरु यो गोरु हो।
यो गर्नु फुपूहरूको हो तेरो त बटन है कानमा, टप हो कानमा।
हान्ने भैरवा।
अन्त म एकचोटि
यो फुपू घर होइन, यो चाहिँ हाम्रो फुपू घर। यो चाहिँ हाम्रो माइली ठुली आमाको घर चाहिँ यही हो कि साथीहरू। यो चाहिँ घसघसा, पानीले राम्रोसँग भिडियो बनाउनु दिएन के अरे, अरू हुल अगाडि हिँडेछन्, म पछि हिँडेछु।
हान्छु मैले।
ओहो हाम्रो उषा शिरीष नमस्ते हो क्या?
आज खै नमस्ते गरेको।
कसले मैले ल ल ढोक दिया।
ढोक दिया ढोक।
यसरी हो क्या ढोकिदिए आशीर्वाद देऊ।
पुत्र लाभ होस्।
ठुलो नमस्ते। ठुलो बाबा नमस्ते। हाम्रो माइलो ठुलो माइलो ठुली आमा जोडी परे आएको ढुकुरको।
नमस्ते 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 नमस्ते।
दिदी नमस्ते।
नमस्ते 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 नमस्ते।
हाम्रो मिना दिदी वाक वाक गरा
माथि माथि
कुम्रो बोकेर हिँडेको।
पसलबाट के के किनेर आइज?
मासु फ्राई गरेको
के पसलमा केही किनेर आइज।
हड्डी खाने।
पाइन्छ के हो?
आमा दुनियाँमा छ नि।
अझ फेरि केही गर्नु आएन नि मलाई त गुलियो गुलियो मात्रै खल्लो लाग्छ।
हातले नधोएर खाएको
अड्डो हाल्न त
केमा बिहान बिकुटी
बेकती भएर त बखलो। आज बिहाको माइलो ठुली आमाको भैँसीको चाहिँ यो बखलो रे, बिहानको बिकुटी भएको रे। यति ओइ माइ के गरेको, यति तातो तातो खानु पऱ्यो कि साथीहरू, कस्तो हुनु रहेछ।
बाहिर खाली
छिमेल खाऊ भयो।
अझ हाल्न हाल्को मलाई दुई जालो हालिस्।
मिठो बस्यो खान्छु। यिनी चाहिँ माइलो ठुली आमाको कान्छी छोरी।
भित्र र बाहिर।
खाना बनाउन लाखान मैले प्याज स्याज काटिदिएको, अचार बनाउने रे के काँक्रा आलु सालु को बाहिर गाडी ल्याएर साथीहरू बोल्ने जाँगर लाखाइन, त्यो हुन्छ नि केही गर्नु जाँगर लाखाइन। म भोलि बिहान हजुरहरूलाई सबैलाई म चिनाइदिन्छु एक एक गरेर। आज चाहिँ म त्यो अवस्थामा छैन साथीहरू, लास्टै बनाएको छ। वाक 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 पारेर टाउको चढेको भगवान्।